ओर्लिरहेको हिउँदको दिन। संसारमा घाम पानीबारे अनेक तर्क भइरहेका छन्। औँला ठड्याएर आकाशलाई कल्पनाबाट ओर ओह्राल्नेहरू घटेका छैनन्। भुइँ छोडेर कुरा गरिरहेकै छ बसले। सुनेसम्म गर्ने हो भने ढाडमा बर्सिने घाम र तातोलाई विदा गरिहाल्नुपर्छ। पिइरहेको पानीलाई किलकिले मुनि खसाल्ने कुरामा एकछिन ख्याल गर्नै पर्छ। घरको छतमा छु म। तीनजना नानी बसेका छन् मेरै वरिपरि। नानीहरू जाडोको बिदामा घर कुरुवा भएका छन्। निकै दिनदेखि ती किताब र कापी बोकेर छतको घाममा सेकिन आउँछन्। गृह कार्यको चटारो छ यतिखेर, नसकी नहुने कामको ओहिरो। आज तिनका छेउमा छु म। किताबले घेरिएका छन् ससाना नानीहरू। प्रसिद्ध निबन्धकार युवराज नयाँघरेको दाउमा देश यही निबन्धबाट सुन्दर अंश टिपेर आजको सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। आज हामी निबन्धमाथि विचार विमर्श गर्दैछौँ। निबन्धमाथि दृष्टिकोण राख्नका लागि आज मैले प्रसिद्ध निबन्धकारको नवीन निबन्धकृति ल्याएको छु। प्रसिद्ध निबन्धकार युवराज नयाँघरे हाम्रो साथमा हुनुहुन्छ। सिर्जनाको धरातलमा अनेक विधाहरू परिवर्तन गर्दै गर्दै सिर्जन कर्मलाई अघि बढाउने परम्परा हामी कहाँ स्थापित भइसकेकै छ। तथापि एउटै विधालाई समाएर त्यसैबाट प्रसिद्धि हासिल गर्ने एकजना स्रष्टा हुनुहुन्छ युवराज नयाँघरे। आज यिनै प्रसिद्ध निबन्धकारसँग बसेर हामी कुराकानी गर्न खोज्दैछौँ। सन्दर्भमा उहाँको नवीन निबन्धकृति आगोको बीउलाई पनि हामीले राखेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ भाइ।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
यहाँको नवीन निबन्धको कृति आयो, असाध्यै उत्कृष्ट निबन्ध फेरि सङ्ग्रहबद्ध भएर आएको छ। आगोको बीउको रचनाको पृष्ठभूमिमा जाउँ न थोरै।
धन्यवाद छ। यो 2065 सालमा मेरो एकातको ताली निबन्ध सङ्ग्रह, आत्मपरक निबन्ध सङ्ग्रह आइसकेपछि म अलिकति बढी यो आत्मप्रकाशनभन्दा पनि यो भूगोल प्रकाशन, संस्कृतिको प्रकाशन, जनजीवनको अध्ययन, त्यसपछि लोक सभ्यताको अध्ययनतिर अलि बढी लागेर बाह्य जगत, मनको जगतभन्दा पनि बाह्य आँखाले यो परेली बाहिरको संसारलाई मैले लेख्नतिर अलि बढी लागेँ, अर्थात् नियात्राहरू अलि बढी लेखेँ। त्यसो त निबन्धकै एउटा हाँगो, निबन्धकै एउटा पखेटा अथवा निबन्धकै एउटा भुत्ला जस्तै त हो त्यो पनि। तैपनि यो निबन्ध, आत्मपरक निबन्धमा खेल्नुको, दगुर्नुको अथवा यसमा मजाले बाँकटे हानी हानी पौडी खेल्नुको मजा बेग्लै हो। यसमा दिल खोलेर गफ गर्न पाइन्छ, दिल खोलेर लेख्न पाइन्छ, दिल खोलेर चर्चा गर्न पाइन्छ र दिल खोलेर चाहिँ बहस गर्न पाइन्छ। एकातको ताली निबन्ध सङ्ग्रह आइसकेपछि अलिकति बढी म यात्रामा भुलेपछि मलाई मनभित्र कता कता चाहिँ लागिरहेको थियो, होइन यो पाटो पनि छोड्नु हुँदैन है, जसले मलाई चिनाएको छ, जसले मलाई एउटा पहिचान दिएको छ र एउटा दह्रो पगरी गुथाइदिएको छ, त्यो पगरीको सम्मान पनि मैले गर्नुपर्छ भन्ने लागिरहेको थियो। फुटकर रूपमा केही स्वतन्त्र रचनाहरू पनि मैले लेखेँ, छापिरहेँ। त्यसो त मेरो यात्रा दुवैतिरै भइरहेको थियो। तर गएको वर्ष चाहिँ म अलि ढुक्कले बाहिर विदेशमा बस्ने मौका पाएँ। त्यतिखेर मैले केही स्वतन्त्र रचनाहरू पनि लेख्ने मौका पाएँ, निबन्धहरू, र केही पुराना रचनाहरूलाई पनि त्यसलाई काँटसाँट गर्ने, त्यसलाई निफन नाफन गर्ने, छिन्किने निफन्ने मौका पाएँ मैले। त्यसो गर्दा चाहिँ एउटा राम्रो सङ्ग्रह तयार भयो। ती छापिएका रचना त एकै हिसाबले उत्कृष्ट रचना आफ्नो हिसाबले सधैँ नै थिए, तर केही राम्रा रचनाहरू लेख्ने मैले ढुक्कले लेख्ने मौका पाएँ। त्यस क्रममा यसलाई कसरी हेर्नुपर्छ भन्दा प्रकाशनको हिसाबले 6-8 वर्षको लगानी, अनि त्यसपछि मेरो स्वतन्त्र लेखन एकदम ढुक्कको लेखन 6-8 महिनाको लगानी, भनेपछि 6-8 उताको वर्ष र यता 6-8 महिनाको लगानी भनेपछि त्यही मोटामोटी 9-10 वर्ष चाहिँ मैले ढुक्कले काम गर्ने मौका पाएँ। त्यस हिसाबले यो सङ्ग्रह तयार भयो।
त्यसैको प्रतिफल आज आगोको बीउ आयो।
अहिले आगोको बिउ आयो।
कतिपय विश्लेषकहरू भन्छन् नयाँघरे साँच्चैका निबन्धकार हुन्। उनी निबन्ध लेख्छन्, निबन्धमा नै कविता लेख्छन्, निबन्धभित्रै आख्यान लेख्छन्, सबै कुरा त्यहीँ अटाउँछन्।
काव्य पनि उनको निबन्धै हो, निबन्धैबाट बोल्छ र निबन्धलाई नै यसरी डोर्याएर हिँड्ने अर्को स्रष्टा त्यति भेटिँदैन, यसरी टिप्पणी गरेको पाइन्छ।
हजुर।
यहाँ के भन्नुहुन्छ?
अब वास्तवमा लेखकले त लेखिदिने हो, अब त्यसको मीमांसा गर्ने, त्यसलाई छलफल गर्ने, त्यसलाई माया गर्ने कि कोर्रा हान्ने, अँगालो हाल्ने कि भँगालोमा छोडिदिने, त्यो कुरो त पाठकहरूको अथवा आलोचकहरूको अथवा समालोचकहरूको अथवा त्यसलाई विवेचना गर्ने मीमांसकहरूको अलिकति उहाँहरूले गरेको दृष्टिकोण अथवा उहाँहरूले गरेको भावना अथवा उहाँहरूले गरेको चाहिँ टिप्पणी गलत होइन। मैले कोरा कुरा मात्रै लेखिनँ, मैले जीवनका कुरालाई, समाजका कुरालाई, संस्कृतिका कुरालाई, भूगोलका कुरालाई, प्रकृतिका कुरालाई अलिकति विधा भञ्जन हिसाबले लेखेँ। एकदम यसलाई सामन्ती विधाको रूपमा हिजोको हेराइ जुन हुन्थ्यो अथवा एलिट विधा भनेर यो लेख्न नसकिने विधा, गाह्रो विधा, जटिल विधा, कष्टकर विधा, बढी कब्जियत हुने हेराइले जुन गरिन्थ्यो त्यो चाहिँ होइन है। यो विचारलाई सजिलोसँग मजाले लेख्न सकिन्छ, मजाले छलफल गरी गरी, बहस गरी गरी, सजिलो भाषामा, कोमल शैलीमा। र हाम्रो जुन साहित्यिक एउटा काव्यिक लय छ, कथ्य, आख्यान र काव्य, यो दुईटालाई मजाले दुई पाइलाको हिसाबले, दुई लहरको हिसाबले अथवा चाहिँ नि दुई दृष्टिकोणलाई एकै ठाउँमा एउटै आँगनमा छमछमी नचाउन सकिन्छ है भन्ने हिसाबले मैले प्रयास चाहिँ गरेँ।
त्यो घटनालाई पनि विचारसँग फिट्दै फिट्दै अनि लैजानु पर्ने रहेछ।
हजुर, एकदम एकदम मजाले। हो, त्यो भएन भने तपाईँको घटनालाई मात्रै लेखिदिनु भएमा त्यो पत्रकारले चाहिँ नि लाइभमा बोलेको भाषा हुन्छ अथवा नेताले टुँडी खेलमा बुरुक बुरुक उफ्रे जस्तो हुन्छ। तर कविताको शैलीमा, कविताको लयमा अथवा काव्यको लयमा, काव्यको चाहिँ नि शिल्प शैलीबाट चाहिँ त्यो आख्यानलाई हामीले सँगै डोर्याउन सक्यौँ भने के हुन्छ भन्दाखेरि केटाकेटीले बोलेको भाषा जति कोमल हुन्छ त्यत्तिकै उसको अन्तर्मनको अभिव्यक्ति पनि पोखिएको हुन्छ नि त। झट्ट हेर्दा त उसले कनी कनी केही कुरो भन्न खोजे जस्तो हुन्छ। त्यस कारणले आख्यान तत्त्व र काव्य तत्त्व दुवैलाई सँगसँगै मिलाएर चाहिँ नि तपाईँका आफ्ना कुरा दिल खोलेर बहस गर्न सक्नु भएमा त्यो एउटा उत्कृष्ट निबन्ध हुन सक्ने रहेछ है।
यहाँले निबन्ध लेखन प्रारम्भ गर्दा त निबन्धका हस्तीहरू निबन्ध लेखिरहनु भएको थियो।
हो
नेपाली साहित्यमा असाध्यै अग्लो उचाइ ग्रहण गरिसकेका निबन्धकारहरू यहाँ हुनुहुन्थ्यो।
हो, बलिया बलिया।
अब त्यो बिचमा छुट्टै पहिचान बनाउनका लागि मैले यस धाराबाट अथवा यस ढङ्गबाट, यस विधिबाट, यस प्रविधिबाट निबन्धलाई अघि बढाउनुपर्छ, यस ढोकाबाट म प्रवेश गरेर माथि चढ्नुपर्छ, सिरान्तलामा पुग्नुपर्छ, भुइँगलबाट पनि माथि धुरीमा चढ्नुपर्छ भन्ने भित्री आकाङ्क्षा, हुटुटी, त्यो चाहिँ कसरी निर्माण भयो र कसरी यहाँ चाहिँ विशिष्ट शैली, अरूको भन्दा पृथक शैली बनाउन सफल हुनुभयो?
अब मेरो चाहिँ आफ्नो सोच के रह्यो भने म केटाकेटीदेखि नै असाध्यै डुलन्ते स्वभावको मान्छे। शुक्रबारको दिनमा किताब कपी बोकेर स्कुल गएको मान्छे तपाईँको एकैपटक आइतबार कता कताबाट त्यही लुगामा त्यही हातमा किताब कपी च्यापेर शनिबार कता बरालेर एकैपल्ट आइतबार स्कुल देखा परेको छु म केटाकेटीमा। यो अहिले हेर्दाखेरि वास्तवमा मलाई के रहेछ भन्दाखेरि मसँगको त्यो डुल्ने घुम्ने अनि समाज पढ्ने अनुभव गर्ने र त्यसलाई लेख्ने, त्यसलाई चिन्तन गर्ने स्वभाव मेरो केटाकेटीदेखि नै रहेछ। अहिले विचार गर्दाखेरि त्यहीपन मेरो लेखनमा आयो। अनि लेखनमा म जब आएँ, जब पहाडबाट मधेस, मधेसबाट काठमाडौँ छिरियो, काठमाडौँको यो समाजमा उभिन, टेकिन अथवा पाइला सार्न त सजिलो थिएन। यहाँ अलिकति फरक शैलीमा सुसेलिएन भने, फरक शैलीमा पिपिरी बजाइएन भने, फरक शैलीमा चाहिँ तपाईँले चाहिँ थप ताली नै बजाउनु भएन भने तपाईँ टिक्न सक्नुहुन्न। लेखनमा पनि त्यस्तै हो। मैले नेपाली निबन्धमा काम गर्न आँट गर्दा गर्दै पाइला चाल्दा चाल्दै नेपालका प्रसिद्ध लेखकहरू भूपी शेरचनहरूले पनि काम गरिरहेका थिए काव्यमा, मोहन कोइरालाले काम गरिरहेका थिए भने उपन्यासमा चाहिँ प्रसिद्ध लेखक लैनसिंह बाङदेलहरूले काम गरिरहेका थिए। निबन्धकै कुरा गर्ने भने आदरणीय तारनाथ शर्माहरूले काम गरिरहेका थिए, कृष्णचन्द्र सिंह प्रधानहरूले काम गरिरहेका थिए, राममणि रिसालहरूले काम गरिरहेका थिए। भनेपछि त्यो लरतरो समय थिएन, ख्याल ख्यालको ठट्टाको समय थिएन। तपाईँले अघि नै अलिकति बिनायो बजाइसक्नुभयो, अलिकति त्यो मुर्चुङ्गाको एक धर्को तानिदिइसक्नु भएको छ मेरो लेखनको उसमा। मैले यो समाज पढिरहँदा, मैले यो सबै भूगोल थाहा पाइरहँदा, लेखनको भूगोललाई अगाडि बढाउँदा अथवा मेरो आफ्नो शिल्प शैलीलाई तिखार्ने उभ्याउने हो भने मैले चाहिँ के गर्नुपर्छ भन्ने मलाई लाग्यो भने प्रकृतिमा ठुला ठुला बरपिपलका बोटहरू पनि छन्, सल्लाका बोटहरू पनि छन्, उत्तिसका बोटहरू पनि छन्। अब तिनीहरू सरह म उभिएर हुँदैन। मैले प्रत्येक मानिसका छातीमा उभिनको लागि दुबोको माला जस्तो भएर चाहिँ, दुबोको सानो बिरुवा जस्तो भएर पनि तिनीहरूलाई चुनौती दिन सकिन्छ, तिनीहरूभन्दा फरक हिसाबले सम्मान प्राप्त गर्न सकिन्छ, तिनीहरूभन्दा फरक उचाइ र एउटा स्थान प्राप्त गर्न सकिन्छ भन्ने हिसाबले मैले प्रयास गरेँ। र किन भन्दा बरपिपलले गर्न नसक्ने काम दुबोले गर्छ, तर दुबोले गर्ने काम चाहिँ फेरि बरपिपलले गर्न सक्दैन। चरी अमिलोले गर्ने काम चाहिँ त्यो दुबो के अरे उति सल्लाहले गर्न सक्दैन। कुशले गर्ने काम चाहिँ नि त्यो सल्लोले अथवा उत्तिसले गर्न सक्दैन। यसको महत्त्व बेग्लै छ। त्यही फरक धारबाट हिँडियो भने मात्रै सानै बिरुवा भए पनि त्यसले विशेष महत्त्व राख्छ, धेरै अर्कै उचाइ प्राप्त गर्न सक्छ भन्ने सोचेर समाजलाई पनि, संस्कृतिलाई पनि, सभ्यतालाई पनि सजिलो लयमा एकदम मसिनो हिसाबले उन्दै उन्दै बुन्दै बुन्दै त्यसलाई यसो चाहिँ किनार लाउँदै लाउँदै त्यसलाई मैले आफ्नो हिसाबले प्रयास गरेँ।
उन्दै उन्दै
र मैले काम गर्दाखेरि, मैले निबन्ध लेख्दाखेरि धेरैले यो कसैले नपढ्ने विधा, कसैले वास्ता नगर्ने विधा, कसैले चासै नलिने विधा, कसैले चाखै नलिने विधामा यो अकडिएर नयाँघरे किन काम गर्दैछ भन्थे। तर मैले चाहिँ जीवनमा सम्झौता नगरिकन आफ्नो हिसाबले काम गरेँ। सँगसँगै कामसँगै म के कुरामा सचेत चाहिँ रहेँ भने मैले हिँडिरहेको बाटो चाहिँ फरक हुनुपर्छ है, बेग्लै हुनुपर्छ है, र त्यो चाहिँ मानिसले छिट्टो रुचाउने खालले पनि हुनुपर्छ भनेर एकदम जनजीवनलाई आफ्नो ठेट झर्रो र पुरानो जुन सभ्यता हो, पुरानो संस्कृति हो, पुरानो चाहिँ प्राचीन जुन ज्ञान चेतनाको स्थिति हो, त्यसलाई पनि सँगसँगै लाने चाहिँ प्रयास गरेर फलस्वरूप त्यो रुचाइयो पनि।
सुसेलीको लय रचनाका क्रममा आज हामीसँग प्रसिद्ध निबन्धकार युवराज नयाँघरे हुनुहुन्छ। सन्दर्भमा उहाँको नवीन निबन्धकृति आगोको बीउलाई पनि हामीले राखेका छौँ र यस रूपमा निबन्धमाथि दृष्टिकोण राख्दै अघि बढ्दैछौँ।
पुरानो जुन सभ्यता हो, पुरानो संस्कृति हो, पुरानो चाहिँ प्राचीन जुन ज्ञान चेतनाको स्थिति हो, त्यसलाई पनि सँगसँगै लाने चाहिँ प्रयास गरेर फलस्वरूप त्यो रुचाइयो पनि।
त्यो मौलिक धरातल, निबन्धको मौलिक धरातल निर्माण गर्ने काम चाहिँ युवराज नयाँघरेबाट भयो। युवराज नयाँघरेको निबन्धमा जन्म चाहिँ 4 पटक भयो भनेर केही विश्लेषकहरूले प्रतिक्रिया दिएका छन्। काठमाडौँलाई कोर्रामा भयो, निलडाममा भयो, त्यस पछाडि एकातको तालीमा भयो, आगोको बिउमा अहिले भयो। फेरि त्यो नियात्राको छुट्टै छ। अनाम पहाडमा फन पनि घामको चुम्बन जस्ता नियात्राका अर्का भङ्गालाहरू छँदैछन्, तिनीहरूको मोड अर्कै छ। तर निबन्धमा चाहिँ यसरी जन्म भयो युवराज नयाँघरेको। अहिलेको यो आगोको बिउलाई समेत त्यसमा जोडेर प्रतिक्रिया दिएका छन्। यहाँलाई के लाग्छ?
यो मैले ख्याल नगरिरहेको कुरा उहाँहरूले ट्याक्कै चार थुम्कामा मलाई यो चार खोलको कुरा जस्तै भएछ। यो हाम्रा काठमाडौँ उपत्यकाका चार थुम्का जस्तो, हाम्रो इलामको चार खोल जस्तै, चार खोलाको एउटा माई, चार माईको ऊ जस्तै वास्तवमा सही हो त्यो। किन भन्दाखेरि अझ त्यस अगाडिका मेरा निबन्धको आफ्नोपन थियो एउटा, तर म प्रष्टसँग देखिने, प्रष्टसँग चिनिने अथवा प्रष्टसँग थाहा पाउने मेरो अनुहार चाहिँ यही चार अनुहारमै हो, चार थुम्कीमै हो। किनभने काठमाडौँ कोर्रामै मैले राष्ट्रका विशिष्ट पुरस्कारहरू प्राप्त गरेँ र त्यही सङ्ग्रहमै मैले लगभग मदन पुरस्कार पाइसकेँ भन्ने पनि घोषणा भइसकेको थियो, आइसकेको थियो।
आयो
त्यस लगत्तै अहिले पनि धेरै मानिसहरूले त्यो द्वन्द्वले थिलथिलेको समय, त्यो समाज अस्तव्यस्त भएको एकदम युद्धरत समय, त्यो कहाली लाग्दो एउटा रगतका टाटै टाटा, रगतका आहालै आहाल, रगतको चाहिँ बडो जहाँसुकै छिर्कै छिर्का लागिरहेको समयलाई मैले निलडाममा राखेँ। त्यस अगाडिको अलिकति समाज एका काठमाडौँलाई कोर्रामा आएको थियो। त्यसपछि तिनवटा भए,
त्यस पछाडि एकातको ताली आयो।
एकातको ताली आयो। एकातको तालीमा त समग्र एउटा समयको एउटा चित्रणै आयो। त्यसपछि अहिले आगोको बीउ आयो। भनेपछि लगभग उहाँहरूको दृष्टिकोण, उहाँहरूको हेराइ समीक्षकहरूको, मीमांसकहरूको, विवेचकहरूको ठिक हो। किन भन्दाखेरि यी चार स्थितिमै मलाई मूल्याङ्कन गर्दाखेरि अन्याय हुँदैन, न्याय हुन्छ।
अब विश्वविद्यालयको पाठ्यक्रमभित्र पनि यहाँका निबन्धलाई नै समेटिएको छ। त्यसकारण नयाँघरे चाहिँ एक सच्चा निबन्धकार हुनै भन्ने किसिमको मूल्याङ्कन चाहिँ समालोचकहरूले त्यही बेलादेखि आजसम्म गरेको भन्ने नै लाग्यो। किनभने काठमाडौँलाई कोर्रा, यतातिर निलडाम, फेरि एकातको ताली र आज आगोको बीउ आउँदाखेरि नयाँघरेले फेरि आफ्नो त्यो विरासत फिर्ता ल्याए यसो भन्दैछन्।
एकातको ताली आगोको बीउ मैले अघि नै पनि भने, वास्तवमा म बिचमा अलिकति नियात्रामा मैले बढी काम गरेँ। किन भन्दा कतिपय कुरा के हुँदो रहेछ भने भूगोलका कुरा, संस्कृतिका कुरा, जनजीवनका कुरा, लोकोक्तिका कुरा, लोक सभ्यताका कुरा चाहिँ त्यो आत्मपरक निबन्धमा, आत्मप्रकाशनमा ल्याउन गाह्रो हुँदो रहेछ।
त्यसकारण पनि त्यो नियात्रातर्फ यात्रा अगाडि बढाउनु पर्यो,
त्यो नियात्रा जरुरी छ। नियात्राको माध्यमबाट चाहिँ नि त्यो कुरा ल्याइयो। तर सँगसँगै दर्शनका कुराहरू, त्यसपछि मानिसको अन्तर्मनका कुराहरू, यो आत्मप्रकाशन भित्रैदेखिका कतिपय गुजुल्टाहरू फुकाउन चाहिँ फेरि निबन्धै चाहिन्छ, निबन्धै चाहिन्छ।
निबन्धै चाहिन्छ।
र अहिले म आगोको बीउ मार्फतबाट फेरि त्यही समाजलाई, त्यही संस्कृतिलाई, त्यही जनजीवनमा रहल पहल रहेका कुराहरू ल्याउनुपर्छ भनेर अहिले म यस मार्फतबाट आएको छु। र मेरो अब त्यसलाई विरासत भने पनि, मेरो पगरी गुथाइ भने पनि, मेरो टोपी भने पनि, मेरो मनको टोपी भने पनि, मेरो मनफुल भने पनि फेरि एकपल्ट बिउतेर आएको छ।
अब यति धेरै निबन्ध लेखियो, यत्रो लामो बाटो हिँडियो, निबन्धकै काम छ। अघि पनि हामीले उद्घोष गरिसक्यौँ कि नयाँघरे निबन्धभित्रै काव्य रचना गर्छन्, काव्यको शिल्पमा विचारलाई मन्थन गरेर अगाडि बढाउँछन्, त्यसैभित्र आख्यान लेख्छन्, सारा कुरा त्यहीँ दिन्छन्। भनेपछि आज लेखिएका निबन्ध हिजोदेखि आजसम्मका त पक्कै यहाँले विश्लेषण गरेर, गहिरो रूपमा अनुसन्धान गरेर, बुझेर, आफ्नो छुट्टै धरातल निर्माण गरेर मौलिकताको यात्रा हिँडेर यस्तो सफलता प्राप्त गर्नुभएको छ। आजका निबन्धहरू अथवा निबन्धको स्थिति उपस्थितिलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
यो असाध्यै राम्रो प्रश्न गर्नुभयो, धन्यवाद छ। अहिलेको जुन समाज छ, अहिले पछिल्लो समयको जुन चिन्तन छ, त्यो अलिकति जीवनको रसस्वादबाट अलि भागिरहे जस्तो, अलि हिमालबाट भागिरहे जस्तो, पहाडबाट भागिरहे जस्तो। हामी किन भुइँ कुहिरोलाई समात्न सकिरहेका छैनौँ? हामी किन माटोको सुवासलाई समात्न सकिरहेका छैनौँ? हामी किन त्यो परालका कुन्युको जुन गन्ध हो त्यसको स्वाद लिन चाहिरहेका छैनौँ? अथवा हामीले किन मोही पार्दाखेरि त्यसको पहिलो घार्र गुर्रालाई हामी सुन्न चाहिरहेका छैनौँ? अथवा हामी किन त्यो निबुवाको बोटको फेदमा गएर त्यसको कलिलो पात र त्यसको बुढो पात बीचको अन्तर केलाउन हामी किन सकिरहेका छैनौँ? यो कुराले अहिलेको निबन्धको अवस्थामाथि एक खालको आकाशे हेराइ दिन्छ। किनभने जब प्रकृतिबाट टाढा रहन्छ, जब संस्कृतिबाट टाढा रहन्छ, जब प्रविधिसँग मात्रै नजिक रहन्छ, त्यो साहित्य अलिकति परिपक्व नभएको, अलि जीवनवादी नभएको, अलिकति कलात्मक नभएको, अलिकति जीवनको खास सङ्गीतात्मक पक्षबाट नजिक नरहेर अलि पर भएको हो कि जस्तो मलाई लाग्छ। र अहिलेको पछिल्लो समयको लेखनी चाहिँ, पछिल्लो समयको निबन्ध अथवा पछिल्लो समयको आख्यान अथवा पछिल्लो समयको लेखन कला कता कता जीवनबाट पर पर भागिरहे जस्तो, खालि प्रविधिसँग मात्रै नजिक भए जस्तो, प्रविधिलाई मात्रै साथ लिए जस्तो म ठान्छु। यो आरोप पनि होइन, यो मेरो अलिअलि छिपछिपे पानीको अनुभव हो जस्तो मलाई लाग्छ। तर जीवनलाई पर छोडेर, यो संस्कृतिलाई छोडेर, प्रकृतिलाई छोडेर, जीवनको खास व्याकरणलाई किनार लगाएर लेखिएको साहित्य त त्यसमा के समय बोल्ला, के संस्कृति बोल्ला, त्यो समयको सुगन्ध के आउला र जस्तो मलाई लाग्छ। र अहिले चाहिँ अलि बढी छिटो छरितो, अलि बढी हतार, अलि बढी सुहा सुहा, अनि अलि बढी चाहिँ हस्याङ फस्याङ, यो के का निम्ति हो?
यो भइरहेको छ, यसले नेपाली साहित्यको उत्तरोत्तर विकासमा त पक्कै बाधा सिर्जना गर्ला, त्यसमा सचेत हुनैपर्छ।
भइरहेको छ। गर्छ गर्छ,
एकातिर सङ्ख्यात्मक रूपमा निबन्धकारहरू बढेकै देखियो।
हो हो
गत साल र यो साललाई हामीले हेर्ने हो भने कृतिहरू पनि आए, तर त्यसको उचाइ, निबन्धको उचाइलाई हामीले मापन गर्ने हो भने वास्तवमा तिनीहरू चाहिँ जसरी अगाडि बढ्नु पर्थ्यो, सङ्ख्याले गुणलाई जसरी पछ्याउनु पर्थ्यो, त्यो चाहिँ कमजोर भएको हो भन्ने यहाँको निष्कर्ष हो।
हो हो, प्रशस्त। अब लगभग तपाईँले भनिदिनु भयो, परिमाण चाहिँ धेरै भयो, परिणाम चाहिँ कमजोर छ, कमजोर छ
कमजोर छ, यतातिर सचेत हुनु आवश्यक छ।
एकदम। किनभने तपाईँ हरेक राष्ट्रको, हरेक समाजको, हरेक समुदायको, हरेक भाषाको रिजल्ट त हुन्छ नि त, नतिजा त हुन्छ नि त। अहिले हामी निबन्धको कुरा गरिरहँदा भर्खरै हामीभन्दा कति कान्छी केटीले नोबेल पुरस्कार पाइन् नि त। हेर्नुहोस् त, कोरियाको एउटी एकदम युवतीले नोबेल पुरस्कार प्राप्त गरिन्। उनको लेखनकै कुरा गर्ने भने लामो इतिहास पनि छैन, तीन चारवटा किताबभन्दा रहेन रहेछन् उनका। तर आज 19वटा किताब लेखेको एउटा निबन्धकार, जसले जपना, विपना, कल्पना, सपना सबै त्यसैमा देखिरहेछ, त्यसमै सास फेरिरहेछ, त्यसमै हिँडिरहेछ। त्यो सुत्दाखेरि पनि निबन्धकै सिर कोडेर सुत्छ र बिहान उठेर तकिया सिरानी मिलाउँदा पनि त्यही निबन्धकै कल्पना गरेर त्यो तकिया मिलाइरहेको हुन्छ।
रित्ता थिए पिँढीहरू, रित्तै थिए धेरै जसो घरहरू। ससाना बारीमा रोपेका तरकारी नि बनमाराले छोपिएथे। घर अघिका ससाना बुट्यानका हाँगा पनि हुनसम्म बढेर घरभित्रै पसिसकेथे। ड्याङमा हुर्केका फुलका बेर्ना नै भुइँमा लत्रेर विरूप देखिएथे। पिँढीका पिङ त्यत्तिकै हल्लिरहेथे। रित्ता कोक्रा र झुलुङ्गो पिँढीमा झुन्डिरहेथे त्यत्तिकै। तिहार छेउ म पुगेको छु शरणार्थीका पिँढीमा। बेलडाँगीको यो लहरे बस्तीमा भुटानी शरणार्थीका शिविरमा चिहाउन टुप्लुकिएको छु। सधैँको खबर र खोजले परेली खेलिरहने यो बस्तीमा फन्को मारिरहेको छु म। सधैँको खबर र खोजले परेली खेलिरहने यो बस्तीमा फन्को मारिरहेको छु म, फन्को मारिरहेको छु म। यही बिन्दुमा आइपुगेपछि आजको यो एक डेगलाई मैले यतिमै थामेको छु। आजको यात्रामा निबन्धमाथि विचार विमर्श गरियो। आज आगोको बीउ नवीन निबन्धकृतिलाई सन्दर्भमा राखेर प्रसिद्ध निबन्धकार युवराज नयाँघरेसँग यसरी विचार विमर्श गरियो। यो क्रमले पूर्णता पाएको छैन। हामी आगामी साता पनि प्रसिद्ध निबन्धकार युवराज नयाँघरेसँग रहनेछौँ। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दै अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त। योभन्दा बढी हुँदैन धमिलो। धमिलो छ सर्वत्र, हरेक विषय र सन्दर्भ धमिलिएको छ अटुट। सङ्लो हुने आशाका आँखामा कुनै इसारा नै छैन, कुनै झल्को वा प्रसङ्गले हात समेत दिएको छैन। पानीलाई जीवनको अङ्गै मानिन्छ, संसारै पानीको आधारमा चलेको भन्छ विज्ञानले। यो जीवन अब संसारकै एउटा पाटो, यसलाई एक्ल्याएर कहाँ चल्नु, कसरी चल्नु, कतिन्जेल चल्नु। धमिलिएको पानीलाई गाउँदेखि सहरका हरेक स्थितिमा नथिग्रिएको देखिरहेछु आजभोलि। त्यसो त पानी र धमिलो जुम्ल्याहा शब्द मान्छु म, त्यससँगै अपेक्षा गरिने अर्को पक्ष हो सङ्लो। प्रसिद्ध निबन्धकार युवराज नयाँघरेको थिगार शीर्षकको यही निबन्धको एउटा सुन्दर अंश उठाएर आजको सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। आज हामी गत श्रृङ्खलाको निरन्तरतामा छौँ।
गत श्रृङ्खलामा हामीले प्रसिद्ध निबन्धकार युवराज नयाँघरेसँग बसेर निबन्धमाथि विचार विमर्श गर्यौं। सन्दर्भमा उहाँको नवीन निबन्धकृति आगोको बीउलाई पनि हामीले राखेका थियौँ। आज हामी त्यसैको निरन्तरतामा अघि बढ्दैछौँ।
परिमाण चाहिँ धेरै भयो, परिणाम चाहिँ कमजोर छ।
यतातिर सचेत हुनु आवश्यक छ।
एकदम, किनभने हरेक राष्ट्रको, हरेक समाजको, हरेक समुदायको, हरेक भाषाको रिजल्ट त हुन्छ नि त, नतिजा त हुन्छ नि त। अहिले हामी निबन्धको कुरा गरिरहँदा भर्खरै हामीभन्दा कति कान्छी केटीले नोबेल पुरस्कार पाइन् नि त। हेर्नुहोस् त, कोरियाको एउटी एकदम युवतीले नोबेल पुरस्कार प्राप्त गरिन्। उनको लेखनकै कुरा गर्ने भने लामो इतिहास पनि छैन, तीन चारवटा किताबभन्दा रहेन रहेछन् उनका। तर आज 19वटा किताब लेखेको एउटा निबन्धकार जसले जपना, विपना, कल्पना, सपना सबै त्यसैमा देखिरहेछ, त्यसमै सास फेरिरहेछ, त्यसमै हिँडिरहेछ। त्यो सुत्दाखेरि पनि निबन्धकै सिर कोडेर सुत्छ र बिहान उठेर तकिया सिरानी मिलाउँदा पनि त्यही निबन्धकै कल्पना गरेर त्यो तकिया मिलाइरहेको हुन्छ। त्यसले रातभरिको सपना पनि त, त्यसका डोबहरू पनि त त्यही निबन्धमै थिए होलान्, निबन्धकै थिए होलान्। त्यसो भनेर मैले अहङ्कार बोलेको पनि होइन, मैले दम्भ बोलेको पनि होइन। तर एउटा चार पाँचवटा किताब लेखेर नोबेल पुरस्कारको हैसियत राख्ने लेखक हाम्रै छिमेकमा छन् भने त्यसमा त त्यहाँ कोरियाको आफ्नो सुगन्ध छ, कोरियाको आफ्नो चरित्र छ, कोरियाको आफ्नो भाषिक प्रवृत्ति छ, कोरियाको आफ्नो चेतना र संस्कृति छ भने हाम्रो नेपालीपन, हाम्रो आफ्नो नेपाली लय, नेपाली अनुहार, नेपाली चित्त र चरित्र, नेपाली आफ्नो आभास र आवाज हुनुपर्छ कि पर्दैन? किनभने हामी चाहिँ खालि पश्चिमा भनेर कुदेर हुन्छ कि? हामीले आफ्ना वनफुलको कुरा गर्नुपर्छ कि पर्दैन? हाम्रा आफ्ना लेखबेसीका कुरा गर्नुपर्छ कि पर्दैन? हाम्रा मधेसका कुरा गर्नुपर्छ कि पर्दैन? हाम्रा यार्चा गुम्बा र चौरीका लडाइँका कुरा गर्नुपर्छ कि पर्दैन? हाम्रा चाहिँ हिमाली चाहिँ जडीबुटीका कुरा गर्नुपर्छ कि पर्दैन? हामी खालि रुसो र तोलस्तोयका कुरा मात्रै गरेर अथवा चाहिँ चेखोभका कुरा गरेर र अथवा हामी चाहिँ खालि सेक्सपियरका कुरामा मात्रै अर्काका जामा लगाएर रमाएर मात्रै हुन्छ कि हाम्रो आफ्नो आत्मा पनि आउनुपर्छ?
मौलिकताको प्रकटीकरण कमजोर भयो, हामीले बढीभन्दा बढी अनुकरण गऱ्यौँ अनि अनुसरण गर्ने अर्काको चरित्र, त्यस्तो खालको प्रवृत्तिका कारणले गर्दा आज हामी झन्झन कमजोर बन्दै गइरहेका छौँ। अर्कातिर चाहिँ विश्व स्तरमा हाम्रा साहित्यलाई उपस्थिति दिन सक्ने त्यस्ता खालका अनुवादकहरू पनि नजन्मिएका हुन् कि?
एकदम सही कुरा। कस्तो भइदियो भन्दा यो समाजले मन दुखाउला, तर म त के भन्छु भने नेपाली साहित्यमा हामीले मकै, भटमास, 5-7 किसिमका गेडागुडी, चना, केराउ, सानो केराउ, ठुलो केराउ, कालो भटमास, पहेँलो भटमास, सेतो भटमास कुटेर जुन सर्वोत्तम पिठो खुवाउनु पर्थ्यो त्यो नखुवाएर ल्याक्टोजेन खुवाइरहेछौँ।
त्यसकारण पनि कमजोर भइरहेको छ।
हाम्रो साहित्य चाहिँ कमजोर भइरहेछ। हामीले आफ्ना कुरा छोडेर खालि बाहिरका कुरा गरिरहेछौँ। तपाईँका हाम्रा आफ्ना कुरा लेख्ने त कति छन् कति। मिथिलाका कुरा लेखे पनि हुन्छ, अवधिका कुरा लेखे पनि हुन्छ, भोजपुरीका कुरा लेखे पनि हुन्छ, थरुहटका कुरा लेखे पनि हुन्छन्। मधेसका यी चारवटा समृद्ध भाषिक सम्प्रदायहरू हुन्। हिमालका कुरा त छोडिदिउँ, हिमालमा तपाईँको कर्णाली क्षेत्रको बेग्लै सम्प्रदाय छ, गण्डकी क्षेत्रको बेग्लै छ, कोशीको बेग्लै छ, बिचको भावर चुरेको क्षेत्र बेग्लै छ। म अलि डुलन्ते भएकोले गर्दा यी कुरा ल्याइरहेको छु। तपाईँको कञ्चनजङ्घा आसपासको साहित्य खोइ आएको छ, गणेश हिमाल र खुम्बुको साहित्य खोइ आयो, अपी सैपालका कुराहरू खोइ कहाँ आए? यी चार प्रमुख हिमाली क्षेत्रका कुराहरू मात्रै हामीले ल्याइदियौँ भने पनि त्यस वरपरको वनस्पति, त्यस वरपरको ढुङ्गा, त्यस वरपरको भाषिक कला, त्यस वरपरको नाचगान, त्यस वरपरको खानपान, त्यस वरपरको लुगा लगाई, त्यस वरपरको बाजा बजाई मात्रै साहित्यमा हामीले ल्याइदियौँ भने पनि अन्तर्राष्ट्रिय स्तरमा हामीले लान सक्ने हाम्रो साहित्यको हामीले निर्माण गर्न सक्छौँ। तर हामी त्यता गएकै छैनौँ। सँगसँगै अघि तपाईँले भन्नुभएको छिमेकका कुरा, छिमेकमा हाम्रा दुईटा विशाल छिमेक छन्। यी दुईटा छिमेकलाई ध्यानमा राखेर मात्रै कन्नडमा, आसामीमा, बिहारीमा, तमिलमा, तपाईँको चाहिँ नि बङ्गालीमा, त्यसपछि नागा भाषामा अथवा चाहिँ यतातिर मणिपुरीमा मात्रै भारतलाई हामीले अनुवाद गरिदिन हामीले सक्यौँ भने त्यसभन्दा मास्तिरको साहित्यमा, चीनका पनि विभिन्न सम्प्रदायमा बोलिने साहित्यमा हामीले चाहिँ हाम्रो साहित्य लान सक्यौँ भने हाम्रो साहित्य ठुलो, त्यसले ठुलो बजार पाउँछ, ठुलो महत्त्व पाउँछ, ठुलो मान पाउँछ, ठुलो त्यसले चर्चा प्रशंसा र बहस पाउँछ। हामी चाहिँ खालि एकोहोरो पश्चिम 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 मात्रै भनेर युरोपतिर मात्रै गएका छौँ, अङ्ग्रेजी मात्रै गएका छौँ। त्यसले गर्दाखेरि हामी अलिकति कमजोर भएका छौँ,
सङ्कुचित पनि भयौँ कि हामी, त्यो सङ्कुचन पनि देखियो।
हो।
जस्तो यहाँले निबन्धमा कतै त्यस्तो खालको प्रहार पनि गर्नुभएको देखिन्छ। एउटा निबन्ध छ यस कृतिको, अर्थात् आगोको बीउ नवीन निबन्ध कृतिको 126औं पृष्ठमा डिल्लुको बाख्रो।
डिलको बाख्रो।
विशेष गरी काठमाडौँ उपत्यकाभित्र साहित्य लगायत अन्य गतिविधि मजबुत रूपमा भएको देखिन्छ। तर यहाँ चाहिँ जसरी डिल्लुले पुरस्कार पाउनका लागि आफ्नो बाख्राको प्रचार प्रसार गर्ने अरू केही भाडाका मानिसहरू राखेको थियो, त्यसै गरी प्रचार प्रसारको शैली सिकी वास्तविक साहित्य रचनामा चाहिँ कमजोर मानिसहरू अघि बढिरहेका छन् भन्ने कुरो पनि यहाँ आयो नि।
यो सही कुरा हो। वास्तवमा बाहिरतिर पनि धेरै बलिया लेखकहरू छन् र अब अहिले त प्रत्येक व्यक्ति यति समृद्ध भएको छ, प्रत्येक व्यक्ति उसको खल्तीमै ऊ युट्युब चलाउन सक्छ, ऊ आफैले एउटा एफएम चलाउन सक्छ, ऊ आफै सञ्चारको एउटा केन्द्रबिन्दु हुन सक्छ, ऊ आफैले एउटा ब्लग चलाएर आफ्ना रचना दिन सक्छ। र हिजोको लामो समय नेपाली साहित्यमा त्यो खालको धङधङ्गी थियो। अब त्यो धङधङ्गी बिस्तारै चिरिँदैछ। अब तपाईँ अहिले हेरिरहनु भएको छ, पूर्वमा उहाँ बिर्तामोडमा किताब जात्राहरू, किताब मेलाहरू भइरहेछन्, पोखरामा त्यस्ता किताब मेलाहरू भइरहेछन्, पश्चिममा उहाँ चाहिँ नि महेश विक्रम शाह र रामलाल जोशीहरूले पश्चिममा ठुल्ठुला कार्यक्रमहरू गरिरहेछन्, धीरेन्द्र प्रेमर्षिहरूले जनकपुरमा त्यस खालका कार्यक्रमहरू गरिरहेछन्। यो एउटा अभ्यास चाहिँ अहिले भइरहेछ। तर लामो समयसम्म एउटा धङधङ्गीले, एउटा चेतनाले अथवा एउटा चाहिँ नि घुम्टीले यो काम गरिरहेको कारणले गर्दाखेरि त्यसलाई बाहिर ल्याउन, बाहिर चिर्न अथवा बाहिर फराकिलो पार्नको लागि अलिकति समय त लाग्ला, तर अहिले प्रयास चाहिँ यो भइरहेछ, यो राम्रो कुरा हो।
अब अर्कातिर चाहिँ यो कतिपय प्रकाशन गृहहरूले असाध्यै सुन्दर ढङ्गमा पुस्तकहरू बजारमा ल्याउने र पठन संस्कृतिलाई विकास गर्ने नै भनिएको, त्यसमा अर्थतन्त्रको कुरो पनि जोडिएको होला।
जोडिन्छ।
तर कतिपय प्रसिद्ध लेखकहरूका पुस्तक चाहिँ राम्रो ढङ्गले प्रकाशन नहुने, सार्वजनिक पनि राम्रोसँग गर्न नसकिने त्यस्ता खालका अवस्थाहरू पनि छन्, जसले गर्दा एकातिर ठिकैका कृतिहरू उच्च स्तरीय भनी मूल्याङ्कनमा पर्ने, अर्कातिर राम्रा कृतिहरू पनि भित्र छोपिने, यस्तो एउटा डरलाग्दो स्थिति पनि यहाँ आइरहेको छ नि। यसलाई कसरी चिर्ने होला?
यो वास्तवमा गम्भीर कुरा हो। यो अहिले नेपाली साहित्यमा आइरहेको एउटा शिथिलता भन्छु म, गतिको शिथिलतालाई पार्ने एउटा असरमध्ये एउटा यो पनि हो। किनभने कुनै समय थियो मानिसहरू समाजमा आफूलाई उभ्याउनको लागि कि चौतारी चिन्ने, कि चाहिँ तपाईँको मठ मन्दिरहरू बनाइदिने, घाटहरू निर्माण गरिदिने अथवा कतै धार्मिक यात्राहरू गर्ने, यो कुराहरू हिजोका समयमा प्रशस्त हुन्थे, समाजले त्यसरी गर्थ्यो। पछिल्लो समयमा यो मानिसमा एक खालको, यसलाई नकारात्मक रूपमा पनि लिनु हुँदैन, मानिसहरूमा एक खालको भावना के विकास भयो भने, होइन आफू मरिएपछि त के हो के हो, आफू जीवित छँदै आफ्ना कुरा बाहिर ल्याइदिनुपर्छ, लेखिदिनुपर्छ, अनि त्यसले एउटा भोलिको कालान्तरमा त्यसको चर्चा परिचर्चा होला, नभए पनि आफ्नो एउटा सानो भए पनि इतिहास रह्यो, आफ्नो मनका कुरा पोख्ने एउटा बाटो पनि रह्यो भनेर यस खालका कामहरू अहिले भइरहेका छन्। चाहे आत्मकथा लेखन होस्, चाहे आफ्ना यसो मनका कुरो कन्थो यसो समेट्ने, यो चाहिँ प्रशस्त मात्रामा भइरहेछ। त्यस अर्थले चाहिँ कसरी हेरौँ भने प्रेसले काम पाइरहेको छ,
एकातिर त्यो देखियो।
भइरहेको छ, अनि अर्को केही सम्पादकहरूले काम पाइरहेका छन् र अलिकति आर्थिक हिसाबले पनि राज्यलाई कुनै न कुनै रूपमा एउटा टेवा चाहिँ पुगिरहेको छ। म त के भन्छु भने नेपाली साहित्यको समृद्धि हुनको लागि अब एउटा कविले कन्दै कन्दै लेख्ने अनि अर्को कविले फेरि कन्दै कन्दै पढ्ने समय छैन। अब समयकालै बेग्लो भयो। नेपाली साहित्य समृद्ध हुनको लागि पाइलटहरूले पनि लेखुन्, व्यवसायीहरूले पनि लेखुन्, वाणिज्य क्षेत्रका मान्छेहरूले पनि लेखुन्, एउटा आर्मीले पनि लेखुन्, एउटा राम्रा पुलिसका अनुभवहरू पनि लेखिएर आउन्, एउटा कृषि कर्मले मा काम गरेको मान्छेले पनि लेखुन्, एउटा शिक्षकले पनि लेखुन्। अब हिजोका नेपाली टिचरले लेखिदिने, त्यसपछि अनि पढ्ने त्यो परिस्थिति रहेन। अब
अहिले यहाँले भने जस्तो पाइलटले लेख्ने, डाक्टरले लेख्ने, कृषि वैज्ञानिकले लेख्ने, अर्को वैज्ञानिकले लेख्ने, यो क्रम त अझै बढेकै जस्तो लाग्छ।
मनज्ञ मनज्ञ मनज्ञ
वकिलहरूले लेख्ने, न्यायाधीशले लेख्ने यो छ, तर भित्र त्यसको लेखक चाहिँ अर्कै छ। अर्कै लेखकले लेखिदिएर तिनीहरू प्रकाशमा आएका हुन्। उनीहरूको अनुभव चाहिँ हो, तर लेखनको शिल्प, क्षमता, सृजनशील पक्ष चाहिँ उनीहरूको होइन भन्ने छ नि त।
यस्तो छ यो संसारमै। वास्तवमा यो अलिकति सुन्दाखेरि नमिठो जस्तो लाग्ने पनि यो घोस्ट राइटिङ भनेर जुन हामी भन्छौँ त्यस खालका संसारका धेरै देशहरूमा छन्। त्यो हाम्रै छिमेकी देशहरूमा, भारतहरूमा पनि त्यस्ता छन्, अमेरिका जस्ता देशहरूमा पनि हामी त्यो घोस्ट राइटिङ भएको सुन्छौँ। मैले अलिक बढी समय त अस्ट्रेलियातिर अलि मेरो आइजाइ बढी हुन्छ, त्यतातिर पनि त्यस खालको लेखन भएको हामी देख्छौँ। सँगसँगै संसारका उत्कृष्ट ठानिएका ठुल्ठुला लेखकहरूको पनि लेखन शैलीलाई लेखिसकेपछि सम्पादक भनेर अथवा सम्पादन भनेर त्यो प्रष्टसँग राख्ने पनि चलन छ, त्यो हुन्छ। यो के छ भन्दा अहिले हामी कहाँ यो अलिकति बढेर आयो। खास लेखक जो हो त्यसको साधना, त्यसको मेहनत, त्यसको समर्पण, त्यसको निष्ठाको कारणले गर्दाखेरि त्यो प्रश्न छुट्टिहाल्छ भने जो यसो आफूले आफ्ना विचार राखेर त्यसलाई अर्काले सिँगार पटार गरिदिने अथवा आफूले भट्याइदिने, अरूले तयार गरिदिने, त्यो को कति पानीमा छ भन्ने कुरो त समयले छुट्याइहाल्छ। त्यस कारणले त्यसमा त्यति धेरै पिरलो मान्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
लेखिनुपर्छ, त्यो चाहिँ जसरी पनि प्रकाशमा आउनुपर्छ।
लेखिनुपर्छ, आउनुपर्छ, त्यो प्रकाशमा आउनुपर्छ। त्यो लोकप्रिय छ कि छैन, जस्तो बीपी कोइरालाका साहित्यहरू पनि त हिजो अरूहरूले सम्पादन गरेको हामीले सुनेकै हौँ, होइन? त्यसै गरी चाहिँ नि पारिजातका रचनाहरू पनि अरूले सम्पादन गरेको हामीले सुनेकै हौँ। इन्द्रबहादुर राईहरूले लेखिसकेपछि पनि अरूहरूसँग सरसल्लाह गरेर बाहिर ल्याएको हामीले सुनेकै हौँ। त्यस कारणले गर्दाखेरि अहिले पनि केही नयाँ लेखकहरूले त्यस किसिमको प्रयास गर्नुहुन्छ भने भोलि उहाँहरू टिक्नु सक्नुहुन्छ कि सक्नुहुन्न त्यो उहाँहरूको कुरो। तर लेखिसकेपछि बाहिर ल्याउनको लागि कसैको यसो सहयोग खोज्नु, कसैको ल है म त खोलाको किनारमा उभिएँ मलाई पारी तारिदिनुहोस् है भनिदिनुहुन्छ भने त पारी तारिदिने कुरो त अरूले हो, त्यही सम्पादकहरूले। तर त्यसपछि हिँड्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो उहाँहरूको कुरा हो।
सुसेलीको शैली रचनाका क्रममा हामी गत साताको निरन्तरता हिँड्दैछौँ। हामीसँग प्रसिद्ध निबन्धकार युवराज नयाँघरे हुनुहुन्छ। सन्दर्भमा उहाँको नवीन निबन्धकृति आगोको बीउलाई राखेर निबन्धमाथि दृष्टिकोण प्रस्तुत गर्दैछौँ हामी।
केही नयाँ लेखकहरूले त्यस किसिमको प्रयास गर्नुहुन्छ भने भोलि उहाँहरू टिक्नु सक्नुहुन्छ कि सक्नुहुन्न त्यो उहाँहरूको कुरो। तर लेखिसकेपछि बाहिर ल्याउनको लागि कसैको यसो सहयोग खोज्नु, कसैको ल है म त खोलाको किनारमा उभिएँ मलाई पारी तारिदिनुहोस् है भनिदिनुहुन्छ भने त पारी तारिदिने कुरो त अरूले हो, त्यही सम्पादकहरूले। तर त्यसपछि हिँड्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो उहाँहरूको कुरा हो।
अब निबन्धमाथि यति धेरै काम गरिरहँदा ए दाई मलाई पनि निबन्ध लेख्न मन लाग्छ, यसो हेरिदिनु पर्यो, यहाँले अलिकति सम्पादन गरिदिनु पर्यो, अथवा निबन्ध हामीलाई सिकाइदिनु पर्यो, पढाइदिनु पर्यो, कसो गर्दा निबन्ध राम्रो हुन्छ, पाठकले कसो गर्दा रुचाउँछन् भन्ने खालको जिज्ञासासहितको कुनै त्यस्तो अनुरागी यहाँका सामुमा उपस्थित भएका छन् अहिले?
होइन, धेरै छन्, मनज्ञ छन्, विदेशतिर हुन्छन्, यहीँ पनि हुन्छन्। अब यो के हुन्छ भन्दा लेखन भनेको एक खालको तपस्या पनि हो, साधना पनि हो। तपाईँ बाटामा भेटेर चाहिँ यो के अरे एक खिली चुरोट बाँडे जस्तो अथवा एक फाँको खैनी हाले जस्तो त होइन। यो एउटा निष्ठा हो, एउटा साधना हो, एउटा तपस्या हो। तपाईँ गुरु मन्त्र पनि त लिनुपर्छ नि। यो गुरु मन्त्र नलिकन त्यत्तिकै चाहिँ एउटा पाना भेटियो, ल तपाईँ निबन्धकार भेटिनुभयो, ल त यसो भट्याइदिनुहोस् म लेख्न थाल्छु भन्ने पनि भेटिन्छन्। उहाँहरूलाई मैले के भन्ने गरेको छु भने एउटा बाँस नुहाउन पनि त, नुहेर आवाज निकाल्न पनि त उसले कति लामो समय फड्केर, कति घामपानी झेलेर अनि नुहाउनुपर्छ, कति आवाज निकाल्नुपर्छ। त्यस कारण तपाईँ पनि त त्यो क्षेत्रमा आउनुहुन्छ भने आउनुहोस्, गुरु थापना गर्नुहोस्, बिस्तारै सिक्दै जानुहोस्, अध्ययन गर्नुहोस्।
बिस्तारो सिक्दै जानुहोस्, अध्ययन गर्नुहोस्।
त्यसका लागि विभिन्न ठाउँमा हामी त क्लास लिन्छौँ, हामी ज्ञान बाँड्छौँ, हामी तपाईँलाई हाम्रो अनुभव बताउँछौँ, होइन? अनुभव सुन्नु पनि ठुलो कुरा हो। अनुभव आज मेरो 30 वर्षको अनुभव छ, 40 वर्षको अनुभव छ लेखनको। यो तपाईँलाई चाहिँ मैले बाटामा भेटिने बित्तिकै एउटा पुस्तकारी खाएको भरमा, एउटा चाहिँ नि खजुर खाएको भरमा, अथवा एउटा एक कुडको सुपारी खाएको भरमा, अथवा एउटा लुवाङको फुली चपाएको भरमा तपाईँलाई मैले ज्ञान बाँड्न थालेँ भने त्यसको महत्त्व पनि त रहँदैन नि त।
हाम्रा गाउँका चिराखे दाईले चिरिट्याट्ट परेको डोको त्यसै बुनेका होइनन्, वर्षौँ वर्ष डोकोसँग खेल्दा खेल्दा त्यस्तो सुन्दर डोको भएको।
हो
आज हामी डोको प्रवृत्ति जानुला, कसरी बुनिन्छ डोको भन्ने, तर त्यस्तै सुन्दर डोको बनाउनका लागि चाहिँ अरू 45 वर्ष हामीले साधना गरेको हुन्छ।
हो हो, हम्मे हम्मे लाग्छ, हम्मे हम्मे पर्छ, ह नहुन सक्छ।
अरू 45 वर्षमा पनि त्यति सुन्दर डोको नहुन सक्छ। त्यसकारण यो लेखन पनि वास्तवमा त्यस्तै हो।
त्यही हो, त्यही हो।
तर एकातिर जस्तो मैले अघि चिराखे दाईको कुरा गरेँ, युवराज नयाँघरे, त्यस्तै अर्का चिराखे दाई हुन् जो निबन्धमा त्यति नै सुन्दर डोको बुन्छन्। अब मैले त सिद्धि प्राप्त गरिसकेँ, मदन पुरस्कार पनि मलाई प्राप्त भइसक्यो, अब लेख्दिनँ भन्ने त यहाँलाई लागेन नि, फेरि आगोको बीउ निकाल्नु भयो,
धेरै साथीहरूले मलाई सोध्नुहुन्छ, भन्नुहुन्छ, विश्वविद्यालयतिर उभ्याएर यस खालका प्रश्नहरू पनि गर्नुहुन्छ, धेरै सञ्चारका ठाउँहरूमा यस्ता चौतारीहरूमा कुरा आउँछन् पनि त्यस खालका। मलाई चाहिँ के लाग्छ भन्दा तपाईँले जे जान्नुभएको छ, तपाईँले जे थाहा पाउनु भएको छ, जे बुझ्नु भएको छ, त्यसमा कहिल्यै सम्झौता नगर्नु होला। त्यो ज्ञान बाँड्नको लागि मैले जानेको, मैले थाहा पाएको, मैले अनुभव गरेको मेरो क्षेत्र भनेको निबन्ध हो। यो मेरो जीवन भइसक्यो। अब मैले सास फेर्न बिर्सनु, सास फेर्न त मैले बिर्सेपछि त मेरो त सकियो, समाप्त हुन्छ।
यो लीला समाप्त हुन्छ।
मैले जानेको भनेको निबन्धमै हो। मैले बाँकटे हान्ने पनि निबन्धमै हो, पखेटे चाल्ने पनि निबन्धमै हो। त्यस कारणले गर्दाखेरि मैले त अझै बल्ल मलाई के लाग्छ भन्दा यसमा अझै कहाँनिर बुट्टा चिन्ने, कहाँनिर खोप्ने, कहाँनिर पशुपतिनाथका मन्दिरहरू अगाडिमा उभिन्छु, त्यहाँ कुनै ठाउँ खाली छैन। कलाकारले त्यति बुट्टा भरेको छ, त्यति त्यहाँ दर्शन छ, त्यति सङ्गीत छ, त्यति चेतना छ, त्यति अध्यात्म छ, त्यति दर्शन छ। कृष्ण मन्दिरका अगाडि म उभिन्छु, कुनै खाँबो खाली छैन, त्यति धेरै भरिएको छ, त्यति जीवन छ, त्यति दर्शन छ, त्यति सङ्गीत छ, त्यति जीवनका कुरा, संस्कृतिका कुरा, लोक सभ्यताका कुरा त्यसरी आएको छ।
त्यति धेरै त्यहाँ कला भरिएको छ।
मैले जीवनकै कुरा गर्ने भने 60को हाराहारी पनि त पुगिएको छैन नि त। मानिसहरू 100 वर्षका कुरा गर्छन्, मानिसहरू 90 वर्षका कुरा गर्छन्। कति बाँचिएला त्यो प्रकृतिको कुरा हो, समयको कुरा हो, मेरो जीवन साधनाको कुरा हो। तर सकेसम्म थाहा पाएसम्म त मलाई त अहिले के लाग्छ भने धानको बिउको बाहिरको बोक्रोको मात्रै मैले अनुभव गरेँ, धानको भित्रको जुन चामलको खास स्वाद कसरी आयो, त्यसले आकार कसरी प्राप्त गर्यो, त्यसले सुगन्ध कसरी भर्यो, त्यो मैले पाउनै बाँकी छ, त्यसले चिन्नै बाँकी छ, थाहा पाउनै बाँकी छ। त्यो कुरा त अबका निबन्धहरूमा मैले लेख्न बाँकी छ,
भनेपछि अनुसन्धानका त्यस्ता गल्छिँडाहरू अझै बाँकी छन् जसलाई छिचोल्नका लागि निरन्तर रूपमा यात्रा त गर्नै पर्छ।
एकदमै धेरै बाँकी छ। हो हो।
हामी कुराकानीको आखिरीमा आइसकेका छौँ। दाजु, आगोको बीउ किन पढ्नुपर्छ? निबन्धका अनुरागीहरूलाई यहाँको सन्देश के छ?
आगोको बीउ शीर्षकैले पनि मैले लगभग सबै खालका यी सङ्केत दिँदै आएँ कि आगोको बीउ अहिले समाज मुखैमा मुद्दा बोकेर समाज हिँडिरहेको छ, मुखैमा मुद्दा बोकेर हिँडिरहेछ। हरेक ठाउँमा मानिसहरू यति हतारमा छन् कि मानिसलाई फुर्सद छैन विषय टिप्न, बिम्ब टिप्न, शिल्प टिप्न, शैली टिप्न, कि हामी यति हतारमा छौँ कि कुन अर्थले भने यति छोटो समयमा हामीले सबै कुरा जान्नु छ, थाहा पाउनु छ। त्यस कारणले गर्दाखेरि समाज, संस्कृति, जनजीवनलाई मैले सजिलो ढङ्गले, सबैभन्दा सरल ढङ्गले, कतै आख्यान पनि छ, कतै बिम्ब पनि छ, कतै कला पनि छ, कतै संस्कृति पनि छ। सबैभन्दा ठुलो कुरो त मेरो मिहिन अध्ययन, मेरो सूक्ष्म हेराइ, मेरो सूक्ष्म बुझाइ र मैले कति पनि सम्झौता नगरिकन नेपाली समाजलाई छर्लङ्ग पार्नको लागि, नेपाली समाजलाई एकदमै प्रष्टसँग चिनाउनको लागि यो आगोको बिउमा चाहिँ आगोको बिउ लिन गए जस्तोको छिटो हतारो, एकदमै चाँडो, एकदमै व्यस्तको बिचमा पनि ल्याइहाल्नुपर्ने, झटपट कुदिहाल्नुपर्ने, गइहाल्नुपर्ने। मैले आफूलाई उभ्याएर पाठकहरूले चाहिँ आगोको भुङ्ग्रो भेटाउँछन् यहाँनिर। म चाहिँ आगोको बिउ लिन गएको छु, एकदमै छिटो छिटो झटपट। त्यस्ता विषयहरू छन्, ती विषय चाहिँ आगोको भुङ्ग्रो जस्तो छ, पढ्नुपर्छ।
तसर्थ पढ्नुपर्छ। दाजु, यहाँको सुन्दर उपस्थितिले यी बिहानीहरूलाई हामीले असाध्यै सुन्दर बनाउन सक्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
नेपाली भाषा साहित्य संस्कृतिमा कान्तिपुर एफएम, कान्तिपुर परिवार, कान्तिपुर प्रकाशन र यो समग्र संस्थाले धेरै नै योगदान दिएको छ। त्यसलाई नेपाली जनमानसले, नेपाली जनमनले भोलि पनि सम्झिरहनेछ। मेरो पनि त्यत्तिकै प्रेम कृतज्ञतासहित अझै पनि नेपाली भाषा साहित्यमा काम गरिरहन इच्छा छ। तपाईँले यो जुन एउटा वातावरण जुराइदिनु भयो, भेला गरिदिनु भयो, तपाईँ आफै लेखक भाइ, प्रिय भाइ हेम भण्डारी, तपाईँप्रति एकदम अनुरक्तसहित आभारी छु। धन्यवाद, नमस्कार।
घर अगाडि छ परालको कुन्यु, म हेरिरहेको छु। यसको रूप, यसको रङ, यसको आकार, यसको विस्तार, कुन्युको मौलिक चरित्रले मलाई तानिरहेको छ निरन्तर। यो एउटा कथा र भावनाको दोभान जस्तो, यो एउटा सपना र विपनाको खेल जस्तो। कुन्युसँग मेरो समयको भाले जुदाई भइरहेछ अटुट अटुट। घर अगाडिको माटोको ढिस्को, त्यही ढिस्को बिचमा गाडिएका छन् 5-7वटा काठका बलिया मुढा, माझमा ठूलो अग्लो र सुरिलो बाँसको लिङ्गो। त्यही लिङ्गोमा हुनसम्म कोचेर किचेर खाँदेर चेपेर अनि थुपारेर राखिएको छ पराल। वर्षभरि पुर्याउनु पर्ने यो पराल, वर्षभरि पुर्याउनु पर्ने यो पराल। यही बिन्दुमा आइपुगेपछि हामीले थालेको यात्रालाई पूर्णता दिएका छौँ। हामीसँग गत श्रृङ्खलादेखि प्रसिद्ध निबन्धकार युवराज नयाँघरे जोडिनुभयो। सन्दर्भमा उहाँको नवीन निबन्धकृति आगोको बिउलाई पनि हामीले राख्यौँ। निबन्धकार युवराज नयाँघरेलाई धेरै धेरै धन्यवाद भन्दछु। त्यसैगरी उहाँको नवीन निबन्धकृति आगोको बिउको पनि पूर्ण सफलताको कामना गर्दछु। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दै आगामी साथ र सन्दर्भमा नवीन शैली उद्घाटन गर्ने वाचा गरेर अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त।